नमस्कार, यतिखेर फ्रेममा हुनुहुन्छ चर्चित युवा नेता पुण्य गौतम सर हुनुहुन्छ। पहिला म ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर, यहाँलाई।
एकदमै धन्यवाद, नमस्ते।
हिजो मात्रै प्रेस मिट पछि यतिखेर राजनीति अवस्था पनि अलिकति
ऋषि धमलाजी अहिले एक प्रकारको मिडिया प्रोपोगान्डाको शिकार हुनुभयो र उहाँलाई ब्ल्याकमेलर भन्ने एक खालको आरोप लाग्यो। तर त्यो आरोप लगाउने रवि लामिछानेजी, जसले पत्रकार सम्मेलन मार्फत उहाँ लगायत 12-13 जनालाई प्रहार गर्नुभयो, त्यसमा सबभन्दा ठुलो प्रहार चाहिँ ऋषि धमला, क्याप्टेन रामेश्वर थापाज्यू र कैलाश सिरैया अन्नपूर्ण पोस्टको मालिक र कान्तिपुरको मालिक प्लस प्राइम टिभीको अध्यक्ष स्टार प्रस्तोता पत्रकार ऋषि धमलामाथि उहाँले हिलो च्याप्नुभयो। विशेष गरी अरूको नाम त आफ्नै ढङ्गले अमित ढकालजीहरू सेतो पार्टीवालाको नाम त्यसै गरी लिनुभएको छ। र अब उहाँले बार्गेनरको रूपमा उभ्याएको ऋषि धमलाको बारेमा आजभन्दा 6 महिना अगाडि जबकि यो घटना भयो भनेर टाइमलाइन हेर्दा त्यो कथित बार्गेनिङको अडियो भिडियो छ भनेर जो आरोप लगाइएको छ त्यो टाइमलाइन हेर्दा आजभन्दा 1-2 वर्ष अगाडिको जस्तो बुझिन्छ, तर 6 महिना अगाडि चाहिँ मुक्त कण्ठले तारिफ गर्नुभएको छ ऋषि धमलाजीको रवि लामिछानेजीले एउटा कार्यक्रममा स्यालुट गर्छु भन्नुभएको छ।
हजुर।
अलिकति यो सुनौ न त, त्यसपछि सुनेपछि अलिकति कुराकानी गर्नु पनि मजा आउला।
हुन्छ।
अब कसरी हिजो चाहिँ सर्कसको जोकर भन्ने अनि त्यसपछि उहाँलाई खोल्याउने भुत्लाउने 5 करोडको बार्गेनिङ गर्ने भन्ने ऋषि धमलालाई आजभन्दा 6 महिना अगाडि रविजीले कसरी स्तुति गर्नुभएको थियो, कसरी बिरुदावली गाउनुभएको थियो, भिडियो आफै बोल्छ। रविजीको स्पिच सुनौ अब।
पत्रकारिता धमलाजीसँग मैले स्पेस सेयर गरेको सायद मैले म धेरै अगाडिदेखि चिन्छु। ऋषि धमलाजीलाई तपाईँले नेपाली पत्रकारितामा धेरै लामो समयदेखि हेर्दै आउनुभएको छ। ऋषि धमलाजीको योगदान नेपाली पत्रकारिता क्षेत्रमा कसैले मोटाएर भेट्न सक्दैन। मैले यो भन्ने अवसर पाएको थिइनँ। सबैको आफ्नो शैली हुन्छ, सबैको आफ्नो तरिका हुन्छ। उहाँको तरिका, उहाँको शैलीले आज ऋषि धमलालाई हटाएर नेपाली पत्रकारितालाई हेर्ने आँट कसैले पनि गर्न सक्दैन। बिहान 5 बजेदेखि राति 12 बजेसम्म अनवरत खटेर जनता जान्न चाहन्छन् भन्ने हिम्मत राख्ने ऋषि धमलाजीलाई मेरो सलाम।
ल हेर्नुहोस् उहाँले के भन्नुभयो, बिहान 5 बजेदेखि राति 12 बजेसम्म खट्ने ऋषि धमला जनता जान्न चाहन्छन् कार्यक्रमको प्रस्तोतालाई मेरो सलाम। ऋषि धमला भनेको नेपाली पत्रकारिताको एउटा इतिहास हो भनेर एउटा लगभग स्तुति नै उहाँले गर्नुभएको छ। र उहाँको कतिवटा जिब्रो छ, हजार जिब्रा भएका शेषनागले पनि सायद रविजीको वर्णन गर्न सक्दैनन्। छेपारोको जस्तो रङ बदल्ने र अमिबाले जस्तो आकार बदल्ने कुरामा रवि लामिछानेलाई महारथ रहेछ। मैले ऋषिजीको डिफेन्स गरेको होइन, उहाँ दुधले नुहाएको 24 क्यारेटको स्टेनलेस स्टिल जस्तो हिरामा हिरा कोहिनूर हिरा जस्तो हुनुहुन्छ भनेर मैले उहाँको डिफेन्स पनि गर्नु छैन। हो, मिडिया चलाउँदा कति ठाउँमा सम्झौता भयो होला, कति ठाउँमा कुराकानी भयो होला, खुसामत भयो होला, त्यो आफ्नो ठाउँमा छ, मजबुरीका नाम महात्मा गान्धी। तर एउटा कुरा के ख्याल गर्नुहोस् भने ऋषि धमलाले त्यसरी ब्ल्याकमेलिङ गरेको त्यस्तो कुनै अडियो भिडियो हुन्थ्यो भने रवि लामिछाने जस्तो व्यक्तिले हिजै त्यहाँ सार्वजनिक गर्थे होलान्, तर त्यहाँ सार्वजनिक गरिएको छैन। जेबी राई भन्ने व्यक्तिले अहिलेसम्म बोल्नु भएको छैन, जबकि बोल्नुपर्ने त जेबी राईले हो नि त। त्यसकारण यो प्रोपोगान्डाको शिकार जो बनाइएको छ ऋषि धमलालाई, उहाँलाई कति असर पर्यो होला, अलिकति विचार चाहिँ गर्नुपर्छ। यदि रविजीसँग अडियो भिडियो छ भने त्यसलाई तुरन्त सार्वजनिक गर्नुहोस् भनेर ऋषि धमलाजी, चिसो भनेको कोकाकोला, पत्रकार भनेको ऋषि धमला भने झैँ उहाँले ओपन च्यालेन्ज गर्नुभएको छ।
ऋषि धमलाज्यूको अब आउँदो कार्यक्रम के रहनेछ? अब उहाँले के गर्दै हुनुहुन्छ? केस गर्ने हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
होइन, अब ऋषि धमलाजीको एउटा अनौठो विशेषता मलाई लाग्छ, नामै ऋषि छ, ऋषि तुल्य हुनुहुन्छ कि क्या उहाँ? हुन त हिजो रवि लामिछानेजीले अल्प ज्ञान भयङ्कर भने जस्तो आफ्नो कच्चा ज्ञानको पण्डित त्यहीँ पनि छाट्नुभयो। नारद मुनि, नारद ऋषिलाई उहाँले बदनाम गर्नुभयो। नारद ऋषि भनेको कुरौटे र झुटो कुरा गर्ने होइन। यताको समाचार त्यतिखेर कुनै मिडिया हुँदैन थियो, मिडियाको काम गर्नुहुन्थ्यो नारद मुनिले। उहाँ कहिल्यै झुटो वचन बोल्नुहुन्न थियो। स्वर्ग मर्ते पाताल तिनै लोकमा पुग्नुहुन्थ्यो। अनि सञ्जयको मिथक चाहिँ ठिक ठिकै ढङ्गले प्रयोग गर्नुभएको छ। मैले भन्न खोजेको कुरा के भने ऋषि धमलालाई उहाँले सर्कसको जोकर भन्न भ्याउनुभयो। हेर्नुहोस् है, पहिला 6 महिना अगाडि महान पत्रकार ऋषि धमला वा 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 रे वा भन्ने, अनि 6 महिनापछि सर्कसको जोकर भनेर हुर्मत लिने, यो त कायदा कानुन भएन नि, मिलेन नि। यो कुरा एउटा भयो। दोस्रो, उहाँले जानेर नजानेर जुन शक्ति विरुद्ध उहाँले शक्ति प्रयोग गर्नु पर्थ्यो नि, उहाँले गलत ठाउँमा आफ्नो पावरको इस्तेमाल गर्नुभयो। 12 भाइ भनेर धन्न 13औं भाइमा मेरो नाम लिनु भएन।
हिजोको त्यो कन्फरेन्स जुन थियो, प्रेस मिट जुन भएको थियो नि, त्यो विषयलाई चाहिँ तपाईँले चाहिँ कसरी निहाल्नुभयो त?
एक ढङ्गले भन्ने हो भने
खास त त्यहाँ तपाईँको पनि नाम आउनुपर्ने हो वास्तविकता भन्ने हो भने।
होइन, अब थप्न सक्नुहुन्छ। ए साँच्ची एउटा नाम भुलिएछ, पुण्य गौतमजी, उहाँ 13औं भाइ हो भनेर भनिदिए पनि मलाई कोही आपत्ति छैन, किनभने सत्य बोल्नेहरूको नाम उजागर गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ, हेर्नुहोस्, नेपालमा यत्रा बिग हाउस चलेको छ, मिडिया चलेको छ, दुधले नुहाएको छैनन् होला, लगानी खोजेर ल्याए होला। अब रविजीले पनि त हिजो कुनै टेलिभिजन हाउसमा कार्यक्रम गर्नुहुन्थ्यो, त्यो टेलिभिजन हाउस चाहिँ दुधले नुहाएको छ, त्यसको मालिकको आम्दानी शुद्ध हुनसक्छ। अब यसले के भयो भने रविजीले जानेर वा नजानेर उत्तेजनावश, आवेगवश कुर्सी गुमाउनुको पीडाको कारणले उहाँले जसरी एउटा कुरा ख्याल गर्नुहोला, सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु भएको छ। उहाँले मिटर ब्याजमा मूल्य चुक्ता गर्नुपर्ने वा अरिङ्गाल बिच्काइसकेपछि त्यसले टोक्ने अनिवार्य नियम बिहोर्नै पर्ने अवस्थामा हुनुहुन्छ। जस्तो आजभन्दा 3 वर्ष अगाडि तिलक गैरे नामक एकजना नवलपरासीतिरको नेपाली युवक सिधा कुरा जनतासँगको कार्यालयमा पुग्छन् र उनले एउटा त्यहाँ माग गर्छन्, मेरो बुवाको विषयमा तपाईँले कपोल कल्पित खालको भिडियो बनाउनु भएछ, त्यो भिडियो प्लिज हटाउनुहोस् भन्दाखेरि हामी हटाउँदैनौँ, हटाउने हो भने 10 लाख रुपियाँ दिनुहोस् भनेर ब्ल्याकमेलिङ गरे भनेर त्यतिखेर न्युज आएको थियो। म तपाईँलाई त्यो पनि देखाउने अवस्थामा छु, हेर्नु होला। अनि उहाँले हिजो भन्नुभएको छ नि, यदि मैले ब्ल्याकमेलिङ गरेको एउटै पनि भिडियो तपाईँसँग छ भने कृपया देखाउनुहोस्, म पत्रकारिता र राजनीति दुवै छोड्छु भन्नुभएको छ। अब अझ उहाँले त दाबी के पनि गर्नुभएको थियो भने कट्टु सट्टु खोलेर चरिनाङ्गो हिँड्छु भन्नु पनि भएको थियो। धन्न कट्टु खोल्नु पर्दैन है, तर तपाईँको लङ्गौटी उतारिएको छ, म यही भन्न चाहन्छु। जस्तो कि तपाईँले यो हेर्नुहोला, या सिधा कुराको कार्यालयमा 10 लाख मागे भनेर त आएको छ नि त न्युज, यसको खण्डन अहिलेसम्म आधिकारिक रूपमा उहाँहरूले गर्नुभएको छैन। यसको मतलब के? मौनम सम्मति लक्षणम। नेपाली भ्लादिमिर जेलेन्स्की, युक्रेनको भ्लादिमिर जेलेन्स्की जस्तै देखिने रवि लामिछाने यो कुरामा मौनता साधेर सहमति जस्तै बसिरहनु भएको हो त? यसको जवाब पनि हामीलाई चाहिएको छ। र कतिपय बुझकी जान्ने मान्छेहरूले उहाँको हिजोको प्रस्तुतिलाई लगभग एउटा ग्याङस्टार शैली भनेका छन्। र याद गर्नुहोला, त्यो असभ्यताको हदसम्म जाने, अनि त्यसपछि सिधै प्रहार गर्ने, अनि त्यो पनि गलत निशानामा लगाउने। अनि उहाँले त मोदीको पनि चाकडी गर्नुभएको छ, गगन थापाको डिफेन्स गर्नुभएको छ, त्यसको जरुरी के थियो? मोदीलाई उहाँले किन चाकडी गर्नुभयो आफ्नो कार्यक्रम मार्फत? त्यो त हिजो पत्रकार सम्मेलन थिएन, त्यो सिधा कुरा जनतासँग थियो, त्यो कोण सभा थियो। लगभग आफ्ना सण्ड मुसुण्ड 64 योगिनी भूत प्रेत पिशाच सण्ड मुसुण्डहरू आफ्ना सिमे भूमेहरूलाई वरिपरि लगाएर भजन मण्डली चण्डाल चकौडीहरूलाई दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण वायव्य ईशान नैऋत्य चारै कोणमा खडा गरेर जालन्धरले जस्तो छली भएर उहाँले जुन ढङ्गले वाक्छल भएर मान्छेलाई आरोप लगाउनु भएको छ, होला त्यसमा कतिपय सत्यता होला। कहाँ राख्ने कहाँ बोल्ने त्यसको टाइमिङ के भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। उहाँ खोइलिनु भएन, आफ्नै वचनको बन्दी बन्नु भएन। 6 महिना अगाडि ऋषि धमलाभन्दा महान पत्रकार कोही छैन भनेर वक्तव्यबाजी गर्ने, ऋषिकै अगाडि प्रशंसा गर्ने, 6 महिना पछाडि ब्ल्याकमेलर र सर्कसको जोकर बनाउने उहाँको शैली तपाईँले देख्नुभयो। अर्को कुरो, रवि लामिछानेजीलाई भाउतो लागेको, भ्रामरीको दशा लागेको कहाँदेखि हो भने पोइन्ट टु बी नोटेड, जुन दिन उहाँले प्रचण्डसँग 1 to 1 home minister plus deputy prime मिनिस्टरको स्ट्याटसमा ल नेपालभरि रहेका जति पनि तिब्बतीहरू छन् क्याम्पमा रहेका तिनीहरूलाई परिचय पत्र दिलाउनु पर्यो, नागरिकता दिने प्रोसेस सुरु गर्नु पर्यो भन्ने बित्तिकै भू राजनीतिक द्वन्द्वमा उहाँले हात हाल्नुभयो।
कहाँदेखि ठ्याक्कै
किन? पश्चिमा एजेन्ट नभइकन त्यसो गर्दैनन्। हुन त उहाँको पदच्युत भइसकेपछि चाइनाको ग्लोबल टाइम्स भन्ने अखबारले नेपालको एक विदेशी एजेन्टको अहिले मन्त्री पद खुस्किएको छ भनेर हर्षोल्लास गरेको पनि तपाईँलाई थाहा छ। बीआरआई कार्यान्वयनमा उहाँले बाधा हाल्नुहुन्छ भन्ने कुरो
भनेपछि चाइनाले पनि रवि लामिछानेलाई विदेशी एजेन्ट भनेको छ।
वान चाइना पोलिसीतिर जान सक्ने। अनि नेपाल हिजो उहाँले भन्नुभयो होइन नेपालमा विदेशी हस्तक्षेप छैन। ए बाबा, एमसिसी एसपिपीवाला यी जति पनि प्रकरणहरू आएको छ यसलाई पर्दा हाल्न जानी जानी रवि लामिछानेले गौण विषय सामान्य विषय उठाएर ठुल्ठुला विषयमा पर्दा हालेर मुख्य विषयबाट जनताको ध्यान अन्यत्र भड्काउनु भएको छ। र अर्को कुरा ख्याल गर्नुहोला, उहाँले जजललाई ब्ल्याकमेलर भन्नुभयो, जजललाई यसो उसो भन्नुभयो, ठिक छ, त्यसको प्रमाणसहित कानुनी कारवाहीमा गयो हुन्छ नि त। उहाँले जसले उहाँको इन्टरभ्यू लिन्छन् तिनै मान्छेको आलोचना गरेर के पाउनुभयो?
तर उहाँले त यो पनि भन्नुभएको छ कि कानुनी कारबाही जानको लागि कतिपयको मुद्दा त अदालतमा अलरेडी छ, विचाराधीन छ, र पनि ती मुद्दाहरूमा किन फैसला हुँदैन भनिराख्नु भएको छ उहाँले।
होइन, ठिक छ, त्यो कुरा एउटा कुरो, त्यो मुख्य विषय हो कि नेपालमा भएको वैदेशिक हस्तक्षेप, लुट, कालोबजारी, ठगी, यो मुख्य विषय हो।
वर्षौँदेखि ती मुद्दाहरू अड्किराखेको छ भनिराख्नु भएको छ नि त।
अहिले मिडियालाई पिसाबको न्यानो त होला,
उहाँले यो भन्नुभएको छ वर्षौँदेखि अदालतमा अडिएर बसेको मुद्दाहरू फैसला नहुने, मेरै मात्रै पछि किन खेत खन्ने भनिराख्नु भएको छ उहाँले।
त्यो त उहाँले मात्रै भने होइन, त्यो कुरो होइन, त्यो कुरो हामीले वर्षौँदेखि भनेका छौँ। रविजीले त अमेरिकाबाट फर्किएपछि भर्खर भन्नुभयो त्यो विषयमा आर्टिकल लेख्ने, बोल्ने, खबरदारी गर्ने काम हामीले वर्षौँदेखि गरेका छौँ। मुद्दाहरू किन पेन्डिङमा बसे, किन त्यसरी लतारिए भन्ने कुरो त हामीले कन्सर्न राखेको राखेकै छौँ। त्यसकारण अनि अर्को
तर उहाँले यो भन्नुभएको छ नि, आर्टिकल लेख्ने भन्ने कुरा गर्नुभयो तपाईँले, ती आर्टिकल लेख्नेहरू नै पनि सबै उ गर्दा रहेछन्, ब्ल्याकमेलिङ गर्दा रहेछन् भनेर त उहाँले पर्दाफास गर्नुभएको छ नि त।
होइन, अब उहाँले कसलाई सङ्केत गर्नुभयो? अनि मैले तपाईँलाई दुई तिनवटा प्रमाण देखाएँ नि त। तिलक गैरीवाला कुरा होइन, 10 लाखे फन्डाको कुरा, 10 लाखे बार्गेनिङको कुरा त उहाँले खण्डन गर्नुभएको छैन। अनि उहाँको पनि अब हेर्नु होला, कुनै दिन यिनै मिडियाहरूले भित्रभित्रै अब उनीहरू त बदलाको ताकमा छन्, गएर सम्पत्ति शुद्धिकरणमा उजुरी हालिदिन सक्छन्। उहाँले 40-50 करोड सम्पत्तिको शुद्धिकरण कसरी गर्नुहुन्छ, आफ्नो स्रोत कसरी देखाउनुहुन्छ? त्यति मात्रै होइन, कुनै दिन मिडियाहरूले शासनलाई उकासेर फेरि जिल्ला सरकारी वकिलको कार्यालय मार्फत मुद्दा उल्टाउन सक्छन्। र रविजीले अहिले बुद्धिमान हुनुहुन्थ्यो भने गलत घडामा दाउ लगाउनु हुन्न थियो, यिनीहरूलाई बिच्काउनु हुन्न थियो। र यिनीहरूले त कतिसम्म हैसियत राख्छन् भने प्रचण्डजी मात्रै होइन, उहाँले सङ्केत गरेका विदेशी प्रभुहरूसँग पनि उनीहरूको सेटिङ हुनाले ती तत्त्वहरूले रविजीलाई सदाको लागि सिंहदरबारको ढोका बन्द गर्न सक्ने तागत राख्छन्।
रविजीलाई
त्यस्तो खतरनाक गिरोह छ। यो त के भयो भने एउटा टोले गुन्डाले झुक्किएर दाउद इब्राहिम वा छोटा राजनसँग पङ्गा लिन खोजे जस्तो भयो क्या।
उहाँले यो भन्नुभएको छ अब यो पालि होइन, अबको 5 वर्षमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले सत्ता लिएर सरकार चलाउने र प्रधानमन्त्री हुने गरी हामी त्यो तरिकाले अब जान्छौँ भनिराख्नु भएको छ। तपाईँ त्यसो
या बडे बडे ज्योतिषीले पनि 5 वर्षसम्म यो पार्टी रहला कि कुनै पार्टीमा गएर मर्छ होला भन्न सकेको छैन।
जनताले उहाँलाई विश्वास गरेर दियो भने त बहुमत लिएर आउनुभयो भने जान सक्नुहुन्न त उहाँ।
होइन, सुन्नु न, उहाँ आफै देउसी होइन, आफै देउसी भयो खेलिरहनु भएको छ। याद गर्नु होला, यो राष्ट्रिय ए बाबा, उहाँ नेकपा एमालेसँग मिल्न खोजिरहनु भएको छ।
जनताको अहिले पनि हेर्नु समर्थन हेर्नुहोस्, जनता कत्रो समर्थन छ उहाँमाथि।
काङ्ग्रेस कहाँ जानुहुन्छ, माओवादी कहाँ जानुहुन्छ, लौ मलाई गृहमन्त्री दिनुहोस्, तपाईँहरूको पार्टीमा म पार्टी मिलाउँछु भनिरहनु भएको छ। उहाँको पार्टी सङ्कटमा मिल्न खोजिरहनु भएको छ, सङ्कटमा जानुभएको छ, उहाँको पार्टी फुट्न सक्ने सम्भावना छ।
भनेपछि रवि लामिछाने कुनै पार्टीमा उहाँ नचुनुहुन्छ उहाँ।
त्यहाँभित्र हिजो मेन पावरको एजेन्टगिरी गरेका, विदेशी दलाली गरेका एनजिओका ठेकदारहरू छैनन्। अब तपाईँले हिजो देख्नुभयो नि, उहाँले कसरी अलिकति म यसलाई एलिना चौहानको अहिले चलिरहेको टिकटके शैलीमा भन्न चाहन्छु, त्यो भाइरल उहाँले कसरी भन्नुभयो। अब धोकावाला गीत तपाईँलाई थाहा छ नि, धोकेबाज हौ तिमी, कति रोए म पदको लागि, कति तडपे म पदको लागि, तर पाइन, धोकेबाज हौ तिमी भनेर प्रचण्डलाई भन्न उहाँ विवश हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यहाँ धेरै कुराहरू छ, धेरै लहरो तान्दा पहरो गरिदिन्छ, त्यसकारण बाँकी रहस्यका पर्दाहरू पनि उग्रिँदै जाला।
हस् त, यहाँलाई समय र समाजको लागि धन्यवाद छ।
धेरै धेरै धन्यवाद, thank you.